समादरणीय दर्शकवृन्द, शुभेच्छुक शुभचिन्तक, केही दिन अगाडि वीर अस्पतालमा अल्पत्र परेका फिलिपलाई बचाउनको लागि यसरी पुगेको थिएँ म र यसरी उद्धार गरेर उनलाई वीर अस्पतालबाट केएमसी, केएमसीबाट नर्भिक हाम्रो 5 जनाको टिम बनाएर ल्याएका थियौँ। आज फिलिप यो धरतीमा छैनन्, यो संसारमा छैनन्। समादरणीय दर्शकवृन्द, यस्तो थियो फिलिपलाई उद्धार गर्ने क्रम। तर पनि हाम्रो सबै सपना फिलिपलाई जीवित उनको देश पठाउने हाम्रो सपना अधुरै रहे पनि मानव सेवामा लाग्ने जुन अठोट छ त्यो सम्पूर्ण समादरणीयको सुझाव, सल्लाह र सहयोग, माया, स्नेहले हामी अझै अगाडि बढ्नको लागि उत्साह थपिएको छ। फेरि पनि फिलिपको आत्माको चिर शान्तिको कामना गर्दछौँ र यहाँहरूको मायालाई अनि साथ सपोर्टलाई आत्मसात गर्दै अगाडि बढ्दै जानेछौँ। समादरणीय दर्शकवृन्द, यता फिलिप्सको स्वास्थ्य अवस्था चिन्ताजनक छ, भ्यान्टिलेटरमा राखिएको छ भनेर मिडियालाई जानकारी गराउँदा गराउँदै अकस्मात हस्पिटलबाट एनाउन्स भयो, हामीलाई बोलाइयो। वास्तविकता फिलिपले यो संसार छोडेर गइसकेका रहेछन्। समादरणीय शुभेच्छुक शुभचिन्तक, जसले फिलिप बचाउ अभियानमा साथ सपोर्ट सहयोग गर्नुभयो उनीलाई उद्धार गर्ने बचाउने प्रयास हाम्रो असफल भए पनि यहाँले दिनुभएको मायाले अब धेरै अल्पत्र अप्ठ्यारोमा परेका त्यस्ता दुखी पीडित असहायहरूलाई सहयोग गर्ने आँट, हौसला र साहस मरेको छैन। यहाँहरूलाई धेरै धेरै धन्यवाद अनि कृतज्ञता ज्ञापन गर्दछु। समादरणीय दर्शकवृन्द, शुभेच्छुक शुभचिन्तक,
हामी जे देख्छौँ त्यही देखाउँछौँ, जे सुन्छौँ त्यही सुनाउँछौँ। फरक विचार, भिन्न प्रस्तुति। हाम्रो नेपाल, उज्यालो नेपाल, लाइट नेपाल।
सम्पूर्ण समादरणीय शुभेच्छुक शुभचिन्तकहरूलाई नमस्कार छ। आज अलिकति नमिठो समाचार यहाँहरूलाई जानकारी गराउन आफै यहाँहरू समक्ष प्रस्तुत भएको छु। विगतका केही दिन अगाडिदेखि हाम्रो टोली बेलायती नागरिक फिलिपलाई उद्धार गर्नतिर खटिरहेका थियौँ। जब वीर हस्पिटलमा मैले बेलायती नागरिक फिलिपको स्वास्थ्य स्थिति र उनको अल्पत्र अवस्थालाई देखेको थिएँ, सँगै त्यहाँबाट हामी 5 जनाको टिम बनाएर जब केएमसी हस्पिटल लग्यौँ, त्यसपछि नर्भिक ल्यायौँ। नर्भिकमा ल्याएर उपचार गर्दै गर्दा उनको अवस्था कहिले नर्मल हुने त कहिले फेरि चिन्ताजनक, कहिले सामान्य कहिले चिन्ताजनक यस्तो भइरहेको थियो। उनलाई यहाँहरूलाई थाहा नै छ, हामीले जानकारी गराइरहेका थियौँ, हेपाटाइटिस बी र सी दुवै भएको कुरा डाक्टरले भनिसक्नु भएको थियो। त्यही पनि हामीले उनलाई सकभर प्रयास गरौँ, हामी नेपाली सम्पूर्ण दाजुभाइ दिदीबहिनी मिलेर उनलाई स्वस्थ बनाउन सक्छौँ कि र उनलाई चाहिँ अन्तिम सास बेलायतमै अथवा उनकै देशमा गएर फेर्ने अवस्था सिर्जना गर्न सक्छौँ कि भनेर हामीले प्रयास गऱ्यौँ। रात दिन नभनिकन समादरणीय सम्पूर्ण शुभेच्छुक शुभचिन्तकहरूले सहयोग गर्नुभयो, साथ दिनुभयो। त्यो साथ सहयोग सपोर्टले गर्दा उनलाई नर्भिकमा राखेर उपचार पनि अगाडि बढायौँ र पछिल्लो समयमा उनलाई बिस्तारै सुधार हुन्छ कि जस्तो पनि देखिएको थियो। समादरणीय दर्शकवृन्द, यही बिचमा हाम्रो तराई भेगमा ठुलो हुरी बतासले धनजनको क्षति भयो। हामी त्यहाँसम्म पनि हाम्रो टिम राहत बाँड्नको लागि पुगेका थियौँ। त्यही बिचमा यता फिलिपको उपचारमा पनि हाम्रै बहिनी क्रिस्टिना मखमली दिदी, प्रवीण सर, शारदा दिदी अनि कविता दिदी सबैजना हामी टिममा अझै धेरै साथीहरू हुनुहुन्थ्यो, सबैजना खटिरहेका थियौँ। यही बिचमा हामीले दिनदिनै उहाँको स्वास्थ्य अवस्था बुझ्दै थियौँ। अस्तिसम्म पनि म गएर उनीसँग राम्रोसँग कुरा गरेको थिएँ, हल्का प्रतिक्रियाहरू दिइरहनु भएको थियो फिलिपले। तर अकस्मात आज समय पानी परिरहेको थियो, बिहानैदेखि अँध्यारो थियो मौसम।
सङ्केत के को गरेको थियो थाहा थिएन समादरणीय दर्शकवृन्द। तर अचानक नर्भिक हस्पिटलमा फिलिपलाई पुनः भेन्टिलेटरमा लगिएको थियो। म हेर्न गएँ। उनको अवस्था स्थिति हेरिसकेपछि डाक्टरले भन्न सकिन्न भन्ने खालको जानकारी दिनुभएको थियो। त्यसको केही समय पश्चात जानकारी आयो, अब फिलिप यो धरतीमा, यो संसारमा रहनु भएन। समादरणीय दर्शकवृन्द, हाम्रो टिमले जति प्रयास गर्यौँ, भगवान भरोसा थियो, हामीले त प्रयास मात्रै गर्ने हो। धेरैजना दाजुभाइ दिदीबहिनीले एउटा बेलायती नागरिकलाई बचाउनको लागि यति धेरै आफ्नो दुःख गरेर कमाएको थोरै थोरै रकम भए पनि पठाउनु भएको थियो र त्यही रकम कलेक्सन गरेर हामीले प्रयास गरेका थियौँ। हामीले गर्नेसम्म प्रयास गऱ्यौँ, तर विडम्बना, हामी फिलिपलाई बचाउन प्रयास गर्दै गर्दा उनी यो संसारबाट टाढा भएका छन्। फिलिप अब यो संसारमा छैनन्। नर्भिक हस्पिटलमा उपचार गर्दा गर्दै उनलाई राम्रो उपचार गर्ने क्रममै उनको स्वास्थ्य अवस्था जटिल हुँदै गइसकेपछि उनी यो संसार छोडिसकेका छन्। समादरणीय दर्शकवृन्द, जतिले एउटा विदेशी नागरिक भएर पनि नेपालीले जुन खालको महानता देखाइदिनु भयो, धेरैले सहयोग गरिदिनु भयो, आर्थिक रूपमा र नैतिक रूपमा, बौद्धिक रूपमा, हरेक रूपमा हामीलाई साथ सपोर्ट गर्नुभयो। हामी एमबिसीसम्म पुग्यौँ, सरकारसम्म पुग्यौँ, गृह मन्त्रालय, परराष्ट्र मन्त्रालय, अध्यागमन सबै ठाउँमा पुग्यौँ। हामीले धेरैसँग साथ सपोर्टको सहयोगको पनि आशा गऱ्यौँ। उहाँहरूले कहाँबाट कतिसम्म के गर्नुभयो भन्ने कुरा उहाँहरूलाई थाहा होला कि हामीलाई, तर नेपालीलाई यति थाहा छ, नेपालीहरूको मन छ र नेपालीहरूले बेवारिसी अवस्थामा परेका विदेशीलाई त देख्न सक्दैनन् भने, सहयोग र उद्धार गर्न सक्छन् भने नेपालीले नेपालीलाई कति माया गर्छ होला। त्यसैले नेपाल र नेपालीप्रतिको माया सदैव अडिग रहोस्। फिलिप, आज तिमीलाई बचाउने खोज्दा, हामीले उद्धार गर्ने खोज्दा तिम्रो स्वास्थ्य अवस्थाको कारणले तिमीले यस धरती छोडेर गएका छौ। तर पनि अन्तिममा तिमीलाई यति धेरै केयर गर्दै गर्दा हाम्रो टिमबाट र हाम्रो व्यक्तिगत तर्फबाट तिमीले चुमेका यो हातहरूले तिमीले उपचार गर्दै गर्दा मलाई उपचार गर्ने नै हुन् भन्ने टाइपले होला तिमी हाँसिरहेका थियौ। हो, म यही चाहन्छु, मानव धर्ममा, मानव सेवामा म लाग्न सकौँ। तिम्रो आत्माको चिर शान्तिको कामना। समादरणीय दर्शकवृन्द, सम्पूर्ण शुभेच्छुक शुभचिन्तकहरू, दुःख परेको, अप्ठ्यारोमा परेको, पीडामा परेको मानिसलाई सहयोग गर्न, साथ दिन र उनीहरूलाई एकदमै धेरै सपोर्ट गर्नको लागि यहाँहरूको प्रेरणा मिलिरहोस्। धेरै नेपाली दाजुभाइ विदेशमा यसरी अल्पत्र पर्नु भएको छ होला। यस्तै गरेर अल्पत्र परेर विदेशमा जीवन फाल्न पर्ने स्थिति सिर्जना नहोस्। सबैजनाले यस्ता दाजुभाइ दिदीबहिनीलाई सहयोग गरौँ। प्राणी भएर प्राणीलाई र अझै मानव भएर मानवलाई मानवीय धर्म बुझेर अगाडि बढौँ। त्यो नै सबभन्दा ठुलो धर्म होला। अन्तिममा फेरि बेलायती नागरिक फिलिपलाई, जसले संसार छोडिसकेका छन्, आत्माको चिर शान्तिको कामना। समादरणीय शुभेच्छुक शुभचिन्तक, अहिलेलाई यहाँहरू समक्ष म अगाडि बढ्दै जानेछु मानव सेवामा। यहाँहरूको साथ सपोर्टको आशा गर्छु। हस्त, नमस्कार।
हामी जे देख्छौँ त्यही देखाउँछौँ, जे सुन्छौँ त्यही सुनाउँछौँ। फरक विचार, भिन्न प्रस्तुति। हाम्रो नेपाल, उज्यालो नेपाल, लाइट नेपाल।